एमालेसँग हामी मिल्दैन, एमालेसँग त किन मिल्छौँ संसार, हामी त मिल्दै मिल्दैन, कोहीसँग मिल्दैन, एमालेसँग त झन् मिल्दै हुँदैन।
किनभने बालेनलाई
कुरा बुझ्नुभयो नि?
यहाँ त बालेनलाई प्रधानमन्त्री हुन नदिने एउटा चिज चाहिँ यहाँ रासोपाले जित्न नदिनुको लागि हो, तपाईँलाई जिताउने गरी
कस्तो भन्नाले
तपाईँलाई सहयोग गरेर जिताउने।
म ढाँट्दिनँ, छातीमा हात राखेर माटोमा उभिएर माटो छोएर म आफै माटो हो भन्दा पनि हुन्छ। अब त माटो झुट बोल्दैन है, माटो झुट बोल्दैन, तर चुनाव भाग लिएको छ, त्यसले गर्दा माटो सत्य चाहिँ बोल्छ। हाम्रो कुनै किसिमको त्यो खालको गठबन्धन सठबन्धन छैन, तर जुन तपाईँले पहिलो भन्नुभयो नि त्यो चाहिँ हुन सक्छ, सबैलाई तह लगाइदिन्छ है। यस्तो कडा कानुन ल्याउँछ कि कर्मचारीको जागिरै तपाईँ फुस्काउनुपर्छ, पेन्सन पनि दिनु हुँदैन फटाहाहरूलाई। तर यहाँ त के रहेछ कानुन त भन्दा त कर्मचारीलाई त निलम्बन मात्रै गर्न पाउने रहेछ। नगर दल चाहिँ हामीले गठन गरेका छौँ। अब यहाँ 4को 13का केही मान्छेहरू, म अहिले पनि फेरि भन्छु, सारङ्गादेखि उँधो जलाधार होइन, होइन? त्यहाँदेखि माथितिर त्यो शिखरबास कता कता के के भनेर त्यो पुरानो बस्तीहरू छ, त्यतातिर पनि हामीले चाहिँ नि हेर्न सक्छौँ। तर जति पनि पानी ढलाउ भएको एरिया हो त्यो चाहिँ जलाधार हो भन्ने कुरा चाहिँ प्राविधिक हिसाबबाट बुझिन्छ, होइन? र त्यो जलाधार राम्रो बुझौँ है, काम गर्दा पनि अब्जस, नगर्दा पनि अब्जस। यदि मैले जलाधार सबै ल है भनेर चाहिँ नि ल है भनेर भनिदिएको भए, होइन, त्यो अहिले हामीले तपाईँको त्यो बनाएको छौँ नि, त्यो तपाईँको चाहिँ नि माथि माथि त्यो के अरे त्यो अब फुलबारीहरू बनाएको छौँ नि यो आँपगाछीतिर, त्यतातिर पनि मुढा गाडेको रहेछ। अझै जानुहोस् तपाईँहरू क्यामेरा लगेर, त्यहाँसम्म मान्छेले जग्गा बेच्न खोजेको थियो। सर्दु खोलाभित्र मैले बिरुवा रोपिरहेको छु, त्यहाँ पनि छुट्टा देख्छु सिमेन्टको। अनि एकजना वृक्ष रोप्न आउने श्रमदाताले के भन्नुभयो भने, हामीले त यहाँ झन्डै जग्गा किनेको नि भन्नुहुन्छ क्या, छक्क परेको। यो मुखानभित्र हो माथि क्या सङ्कल्प क्षेत्र भनेको छु मैले अहिले हो भनेको त साँच्चै नभन्दै सिमेन्टको मुढा त्यस्तो गरिसकेको थियो। म नआएको भए भन्दिनँ अरू कुरा।
अनि म एउटा प्रश्न सोध्छु भने
र यी कुराहरू छन् र मैले धरानलाई बचाएर राखेँ, होइन, बचाएर राखेँ। बनाएँ बनाइन त्यो धरानेले विश्वास के अरे उ गरोस्, तर बचाएर चाहिँ राखेँ। त्यति हो। बचाउनु ठुलो कुरो हो बनाउनु भन्दा क्या, होइन? ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त, लुगा लाउनु भन्दा ज्यान बचाउनु ठुलो कुरो हो भन्छ नि त, होइन? नयाँ लुगा किन्ने तर ज्यान चाहिँ नबचाउने भने के फाइदा भयो? नयाँ गाडी किन्ने अनि ज्यान चाहिँ नबचाउने के फाइदा भयो? ज्यान बचाउन भन्ने हो। धरानको मैले ज्यान बचाएँ जस्तो मलाई लाग्छ, होइन? अब मैले समीक्षा गर्दा त्यस्तो लाग्छ, अरू चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्छ।
सदस्यज्यू, तपाईँको राजीनामाले धराने जनता एकदम निराश छन्, के भन्न चाहनुहुन्छ?
यस्तो छ हौ, निराश छ त्यो त होइन, निराश होइन। उहाँहरूलाई के थियो भने हरेक मान्छेलाई यस्तो छ कि हरेक मान्छेलाई के छ भने राम्रो मान्छे मेरो भइराखोस् भन्ने लाग्छ, होइन? लाग्छ कि लाग्दैन? हो, तर आवश्यकता बुझ्नुपर्छ। म धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध के गर्छु भने देश बनाउनु पर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। देश बचाउनु पर्छ हामीले, त्यो देशभित्र धरान पनि छ। मैले एकचोटि जेनजीको आन्दोलनमा उता गएर त्यहाँ पनि मलाई अपमान गर्नुभयो। अपमान त मैले बाटै पछि, पाइलै पछि, घन्टै पछि, मिनेटै पछि भोगिराखेको छु। त्यो ठुलो कुरो त मेरो लागि होइन। काठमाडौँबाट अपमानित भएर जब म आएँ, आइसकेपछि म उतापट्टि तपाईँहरूलाई भेटेर म रोएँ। त्यहाँ मैले के भनेर रोएँ थाहा छ? त्यो तपाईँले याद गर्नु भएन। म यो देश बनाउँछु भनेर दिनरात ढुङ्गा बोकिरहन्छु, तर यो देशै रहेन भने मैले के ढुङ्गा बोक्ने, के को लागि ढुङ्गा बोक्ने मैले, होइन? देश बनाउँछु भनेर म चाहिँ ढुङ्गा बोकिरहेको छु, यहाँ मेहनत गरिरहेको छु, खोला खोल्ची पाखा भित्ता भिर पखामा सबैभन्दा धेरै श्रम गरिराखेको छु, तर देशै रहेन भने मैले कसको लागि मेहनत गर्ने भन्ने भावनाले पनि म त्यहाँनिर चाहिँ अलिकति भावुक भएको। त्यसो भएको कारणले धरानवासीहरूलाई म के भन्न चाहन्छु भने धरानकै विकासको लागि म जाने। अघि मैले कुरा अब धेरै लामो गयो, सप्तकोशीको पानी ल्याउनु पर्ने होइन। मैले एकचोटि ताकेको निशाना होइन ढिलो होला, तर त्यो निशानामा म त्यो निशानालाई म लडाउँछु, लडाउँछु, त्यस्तो मान्छे हो।
ढिलो होला हो, म नगर प्रमुख भएर मैले बजेट विनियोजन गर्न मसँग शक्ति भएन नि, तर सप्तकोशीको पानी लिएर खुवाउँछु मैले भनेको छु नि, खुवाउँछु म, तर धरानमा बसिरहेर खुवाउनु सक्दिनँ। त्यो कुरा पनि हो। म तपाईँहरूकै लागि जाने हो, तर थाहा छ मलाई तपाईँहरू राम्रो मान्छे हामीसँगै होस् भन्ने चाहना सबैको हुन्छ। तर मेरो आवश्यकता धरानमा मात्र देख्दिनँ म। आज म तेह्रथुम जान्छु, 5 डोको फुलको माला लिएर तेह्रथुमवासीहरूले स्वागत गर्नुहुन्छ। ताप्लेजुङ जान्छु, त्यहाँ पनि तपाईँ जस्तो मान्छे जानुपर्छ भनेर त्यहाँ पनि फेरि 3 डोको फुल लिएर 5 घन्टा पर्खेर मान्छेले मलाई स्वागत गर्न चाहन्छ। भनिसकेपछि होइन, म धरानमा माई मात्रै सीमित भएर बस्नु हुँदैन होइन, तर धरानलाई छोडेको भन्ने छैन, त्यही भएर धरानबाट म चुनाव लडेको, नत्र म अरू ठाउँबाट चुनाव लड्न सक्थेँ होला। धरानप्रतिको माया, धरानवासीको माया, उहाँहरूको गुण तिर्नुपर्ने, मैले चाहिँ अब छिटै बहिर्गमनको बाटो लिएँ, त्यसले गर्दाखेरि ती सम्पूर्ण कुराहरू बाँकी नै रहेको कारणले मैले धरानबाटै चुनाव लडेको, नत्र म खोटाङबाट चुनाव लड्थेँ होइन, उदमबाटै चुनाव लड्थेँ म तपाईँको झापाबाट है, सङ्खुवासभाबाट लड्थेँ, उदयपुरबाट लड्थेँ होइन, जहाँ मलाई पाएक पर्थ्यो त्यहाँबाट तपाईँले चाहिँ लड्यो भनेर कतिले चाहिँ त्यो पनि लगाएको छ, तर त्यो चिज होइन होइन। धरानसँगको एट्याचमेन्ट, मलाई जे कुरा मैले प्राप्त गरेँ धरानवासीले मत नदिएको भए म आज चिनिन्थेन। त्यो नगरपालिकाको अगाडि होइन दुई चारजना लगेर जिन्दाबाद भन्दै गर्थेँ होला होइन, कहिलेकाहीँ रिस उठेको बेला मुर्दाबाद पनि भन्थेँ होला। भानुचोकमै यसो त्यहाँनिर होइन अभियान चलाइराखेको हुन्थ्यो। तर धरानवासीले जुन मलाई चाहिँ नि नगर प्रमुख बनाउनु भयो, त्यस पछाडि मैले मेरो रियल भिजन देखाउन सकेँ। त्यसले गर्दाखेरि धरानी जनताको गुण मैले बिर्सेको छैन, मैले बातमा भनेको छु। तर निराश नहुनुहोस्, खुसी हुनुहोस्। म त हाँसिरहेको छु होइन, सधैँ भावुक हुने मान्छे राजीनामा दिँदा त हाँसेको हाँसेकै छ। भारी विषाद केटाले फ्री भयो भनेर पनि कतिले आकलन गरे होला होइन। म भारी विषाद छैन, तर अलिकति उत्साहित चाहिँ छु म। किन उत्साहित छु भने जब म प्रचारमा जान्थेँ, ताप्लेजुङमा भाषण गरिरहेको थिएँ, याद आइरहन्थ्यो कि यहाँ सेवाग्राहीको लाइन होला, त्यहाँ कस्तो एक खालको लागिरहन्थ्यो क्या है। अनि जाने आउने गरिराख्नु पर्थ्यो म। अब कहीँ कतै अब 2 दिन गयो, 2 दिन भएर 3 दिनमा चाहिँ यता आइहाल्नु पर्ने मैले स्केड्युल मिलाउँथेँ, किनभने यहाँ मैले जनतालाई दुःख दिएर बस्नु मिल्दैन थियो होइन। ढिलो गरी बजेट बन्यो, रसाकसी थुप्रो भयो, त्यसले गर्दाखेरि त्यो बजेटका योजनाहरूको कुराहरू मैले तोक आदेश गर्नुपर्ने कुराहरू, निर्देशन दिनुपर्ने कुराहरू, त्यसले चाहिँ मलाई गरिरहेको थियो क्या होइन। घुमेर आउँथेँ, हतार हतार अफिस आउँथेँ। अनि अहिले चाहिँ हिजोदेखि चाहिँ अलिकति त्यो नभएर अहिले ढुक्कै होइन, नत्र फेरि कति बजी अफिसमा खै कता हो, यसो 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 गरिराख्नु पर्थ्यो क्या मैले। त्यसले गर्दा चाहिँ अलिकति म उत्साहित छु होइन, उत्साहित छु। अब घर दैलोमा पनि आउँछु म सबै धरानी जनताको। उहाँहरू मलाई तपाईँलाई चाहिँ त्यस्तो एक दुईजनाको लागेको होला, तर सबै खुसी हुनुहुन्छ।
अन्तिम एउटा प्रश्न, तपाईँको चाहिँ अहिले स्थानीय पत्रकारको चाहिँ के गुनासो छ भने अहिले पछिल्लो समयमा हर्क साम्पाङले त्यो ठाउँमा पुर्याउने स्थानीय पत्रकार, तर अहिले राष्ट्रिय मिडिया मात्रै खोज्छन् हर्क साम्पाङले पनि भन्ने एउटा चाहिँ अनलाइन पत्र या स्थानीय पत्रकारको पनि गुनासो छ।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँ हामी चाहिँ, मैले चाहिँ के बुझेको भने तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, सुन्नु है राम्रोसँग, तपाईँ हामी सधैँभरि भेट भइराखेको मान्छे, तपाईँहरूसँग सधैँभरि दिनमा 3 चोटि जति भेटिन्छ, सँगै घर दैलो पनि गरिएको छ है। अब केही फरकमा पार्टीका पत्रकार साथीहरूले चाहिँ अब साथ पनि दिनुभएको छैन, उहाँ त आउनु पनि हुन्न मिल्दैन होला। फेरि म श्रम संस्कृति भन्ने ट्याग लिएर आएँ, झन् साह्रो नै मिल्दैन होला अब त, होइन स्वतन्त्र हुँदा त नसकेको होइन। तर तपाईँ जस्ता मान्छेहरू आइराख्नु भएको छ, खुसी लाग्छ म त। तर के छ भने अब सधैँभरि भेटिराख्ने मान्छेको यो एउटा भनाइ छ नि, म चाहिँ तपाईँहरूको परेला हो क्या है, कुरो बुझ्नुभयो नि, मलाई देख्नुहुन्न तपाईँ, तर सबभन्दा तपाईँको आँखाको नजिकमा त्यो परेला छ, छैन है? परेला देख्छौँ त हामी, कति छ नि यहाँ, छैन, देखिँदैन, तर म तपाईँको परेला हो। तपाईँहरू मलाई चिज मान्नुहुन्न, मलाई थाहा छ, दिनभरि भेटिन्छ, बेलुकै भेटिन्छ, राति 8-9 बजीसम्म भेटिन्छ, के चिज मान्ने त? तर टाढोबाट आएको मान्छे चाहिँ उसले अब धेरै खर्च गरेर पनि आएको हुन्छ, यात्रा गरेर आएको हुन्छ, एक दिनभरि गाडीमा हिँडेर आएको हुन्छ, अनि उसले एउटा इन्टरभ्यू लिऊ न त भनेर चाहिँ उसलाई चिज पनि लागेको हुन्छ।
होइन? त्यसो भएको कारणले गर्दाखेरि मैले अब उहाँहरूलाई इन्टरभ्यू दिएको हो त्यो चिज हो। तर हामी चाहिँ सँगै छौँ, के इन्टरभ्यू दिने त? बिहान पनि त्यही छ, बेलुका पनि त्यही छ, होइन? सँगै छौँ, सँगै बस्ने, सँगै एउटै कोठामा बस्ने साथीको रुममेटको इन्टरभ्यू लिएर के गर्ने भन्ने पनि हो। त्यसरी तर मैले कुनै मिडियालाई विभेद गरेको छैन। म जति मिडियालाई माया गर्ने त सायदै यो राजनीतिमा आएको छैन।
अनि मेयर साहब,
ल अब छोड, अब ऊ पनि गरौँ ल।
एमसिसीको सम्बन्धमा नि
त्यो बारेमा धेरै के छ त्यसो के छ?
होइन, म कस्तो छ भने हाम्रो चाहिँ गाउँमा पहिला एनइए लेखेर नेपाल इलेक्ट्रिकल एसोसिएसन भनेर आउँथ्यो अरे होइन। हाम्रो क्षेत्रमा चाहिँ अहिले बिएसपी लेखेको, रातो उसले बिएसपी लेखेको एउटा पोलहरू व्यापक आयो क्या, आजभन्दा एक साल डेढ साल अगाडि। अनि त्यो मैले सुन्दा चाहिँ अब यथार्थ हो होइन, त्यो के भन्छ भने ब्रिटिस ट्रान्समिसन सर्भिस हो यो भन्ने छ, तर यथार्थ हो होइन। त्यसबारेमा केही जानकार छ?
अब यो चाहिँ मलाई पनि जानकारी भएन, सबै थोक जान्ने मान्छे, सुन्नु न, मैले सबै कुरा जान्ने मान्छे त होइन, नेटमै खोज्दा पनि छैन भने अब त्यो के हो त?
मैले नेटतिर पनि खोजेँ होइन, अनि अब त्यो के रहेछ त्यो चाहिँ जानकारहरू।
मलाई थाहा भएन। थाहा नभएको कुरा मैले फेरि यस्तो होला चाहिँ भन्नु मिल्दैन होला, म जतिको मान्छेले यस्तो होला चाहिँ भन्नु मिल्दैन। होला भनेको चाहिँ छामछाम छुमछुम गरेको हो क्या, त्यो आँखा बाँधेर नाला नागेको जस्तो हुन्छ। त्यसले गर्दा त्यो चाहिँ म भन्न चाहन्न। र के
अध्यक्षजी, मेरो एउटा मगरे हो। अब यो तपाईँको नेतृत्व धरानमा हुँदाखेरि बन्दै गरेको जति पनि अब जस्तै अब उदाहरणको लागि जेन्जी पार्क भयो होइन, यसै गरिकन अब ज्येष्ठ नागरिक पार्क भयो, अब कालो सिसाको गोलो घर, हाम्रो बहुभाषिक पाठशाला लगायतका योजनाहरू अब के हुन्छ, कसरी लगिन्छ यसलाई?
सबैभन्दा पहिला चाहिँ सुम्निमा पारवाङको भन्छु, त्यो म जसरी पनि बनाउँछु, मै भन्छु त्यहाँ के अरे अध्यक्ष मै हो, प्रधानमन्त्री पनि बन्यो भने पनि मै बनाउँछु नि, तर पैसा चाहिँ म राज्यको लगाउँदिनँ, बाटोसम्म बनाउँछु होइन, बाटो चाहिँ चाहिन्छ तर त्यो चाहिँ राज्यको रहँदैन होइन। यहाँ हुँदा चाहिँ राज्यको नलाउने भन्छ, अनि भोलि माथि गएर चाहिँ राज्यको लगाउँदा त्यो त फेरि भयो त्यो कमिटमेन्ट त्यो हो। अब जेन्जी पार्क बनि नै हाल्छ होइन, बस्छ होइन। म कहाँ सबै कुरा ऊबाट निस्केको हो त, नगरपालिकाबाट पो निस्केको।
यो भएर कतिपय कुरा के छन् भन्दाखेरि जस्तो अब ज्येष्ठ नागरिक पार्क अब यो
ज्येष्ठ नागरिक पार्क धमाधम बन्छ, बन्छ त्यो बनेर हस्तान्तरण हुन्छ, कहाँ त्यो त अधुरो अधुरो छोडेर हुन्छ,
अब स्थानीय सरकारले फेरि अवरोध गर्ला कि भन्ने कुरा किन भन्दाखेरि यो परिवेश यो चाहिँ योजना पास गरेको छैन, कार्यपालिकामा पेस छैन, अनि व्यक्तिले आफूले जापानले केही गर्न पाउँदैन भन्ने कुराहरू छ कि त्यही भएर नि
कसरी गर्छ हौ? सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न यहाँ सुन्नु न यहाँ सुन्नु न, कार्यपालिकाले नगरपालिकाले चाहिँ विकास रोक्ने हो र?
होइन, तर अब यो प्रोसेसभित्र आएको छैन भन्ने कुरा पनि आएको
यस्तो छ, प्रोसेसभित्र आएको छैन, आएको छ भन्ने कुराहरू के छ भने पहिला उहाँहरू फरक मत राख्नुहुन्थ्यो, त्यसले गर्दा हो। प्रोसेसभित्र सबै कुराहरू आएको छ होइन, त्यो पार्कहरू बनाउनु पर्छ भन्ने कुराहरूमा पनि हामीले सहमति गरेका छौँ, निर्णय गरेका छौँ होइन। त्यो चिजहरू त्यहाँबाट आएको इन्कमहरू नगरपालिकामा बुझिएको छ, संरक्षण नगरपालिकाले गर्न सक्नुपर्छ। त्यसो हो भनेदेखि त फेरि पब्लिकले आफू खुसी गर्ला नि त भोलि। देश त पब्लिक हो होइन र? देश पब्लिक हो कि होइन तपाईँले भन्नु न।
हो।
हो, यो बाटो कसको पैसाले बनेको?
अब पब्लिकै पैसाले बनेको हो,
त्यो नगरपालिका कसको पैसाले चलेको?
पब्लिकै पैसाले हो कि यहाँनिर पब्लिक हो होइन, सर्वोच्च त भने पब्लिक नै हो, तर
हामी को हो? हामी को हो? तर भन्ने कुरै छैन।
नगर सरकारले त्यसमा बाधा व्यवधान ल्याउन सक्छ
गर्दैन गर्दैन, गर्न मिल्दैन, गर्दैन गर्दैन गर्दैन, गर्दै मिल्दैन।
यदि गरेको खण्डमा हामी
त्यो गरेको खण्डमै नभन्नु न, गर्दै गर्दैन। कसरी गर्छ? पब्लिकभन्दा ठुलो हुन्छ र मेयरको मेयर यस्तो उस्तो भन्नेहरू।
हुँदैन, त्यो त।
पब्लिकभन्दा ठुलो त प्रधानमन्त्री त होइन रहेछ भनेर राति भाग्नु पऱ्यो होइन, भागेर एक महिना कि डेढ महिना लुकेर बस्नु परेन, अहिले मात्रै बाहिर निस्किनु। त्यसले गर्दाखेरि पब्लिकभन्दा ठुलो केही हुँदैन। र यस्तो छ, जस्टिफिकेसन हो होइन, राम्रो बुझौँ है। के हो त भन्दाखेरि जीवन भनेको जस्टिफिकेसन, कारण हो होइन त। म यहाँ बोलिरहनुको कारण छ, जस्टिफिकेसन, पुष्टि छ। त्यस्तै हो पुष्टिको कुरा। त्यो ज्येष्ठ नागरिक पार्क किन बनाउनु पर्ने? त्यो विकृति हो या संस्कृति हो अथवा त्यो राम्रो हो या नराम्रो हो भन्ने कुरा त पब्लिकले हेर्ने होला नि, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसमा कुनै फरक पर्दैन। जे जति बनिराखेका छन् ती सबै कुराहरू कम्प्लिट भएर जान्छ।
होइन? र त्यसमा इन्कम्प्लिट हुनुपर्ने भन्ने कुरा छैन। कसैले उ गर्दैन, गर्न सक्दैन, पब्लिकको कुरा हो, पब्लिकले गर्छ। त्यो एउटा।
दाजु।
मेरो उम्मेदवारी सुनसरी एकबाट रहन्छ, यहीबाट रहन्छ, किनभने मैले अघि धेरै लामो।
यो तोकिएको समयमा चाहिँ संसदीय चुनाव भएन, संसदीय स्थापना हुने अवस्था आयो भने संसदीय पार्टी कसरी अगाडि बढ्छ?
चुनाव हुन्छ, चुनाव हुन्छ। किन हुन्छ भन्दाखेरि यसरी जान्छ कि त यो व्यवस्था मान्दिन भन्नु पर्यो। राष्ट्रपति भनेको यो व्यवस्था हो कि होइन? यो व्यवस्था हो नि। राष्ट्रपतिले संसद भङ्ग गर्ने प्रस्तावलाई सदर गर्नु भएको छ छैन? राष्ट्रपति मान्दिन भन्नु पर्यो कि त? राष्ट्रपति नमान्ने भन्ने बित्तिकै गणतन्त्र मान्दिन भन्नुपर्ने होइन? यदि त्यता जाने हो भने मेरो भन्नु केही छैन, म पनि एउटा नागरिक मात्रै हो होइन? 10वटा टाउको भएको मान्छे त होइन, होइन? 10वटा खुट्टा भएको, 10वटा हात भएको अत्रो ठुलो त होइन, आवाज मात्रै ठुलो हो। त्यसो भएको कारणले गर्दाखेरि अब मुलुक कता जाने त? संसद पुनर्स्थापना हुनु भनेको चाहिँ व्यवस्था ढल्नु हो, गणतन्त्र खतम हुनु। किनभने गणतन्त्र भनेकै राष्ट्रपति हो। राष्ट्रपतिले सदर गरेको कुरालाई मान्दिन भन्नु भनेको गणतन्त्र मान्दिन भन्नु हो। अब गणतन्त्र नमान्ने भने चाहिँ कता जाने हो पनि त म पनि सुरसार गर्छु होला।
राजा आउने कुरो छ त्यतातिर, राजा राजा भन्नुहुन्छ, राजा आउने कुरो छ त्यतातिर सिधै प्रधानमन्त्री हो कि
हजुर, अब गणतन्त्र आउँदैन भने म पनि सुरसार गर्नु पर्ला भनेको नि, त्यति मात्रै भने तपाईँ आफै बुझ्नु नि त्यो त।
प्रधानमन्त्री सिधै भन्नु पर्यो।
अब तपाईँ आफै बुझ्नु न भन्छ, सुरसार गर्नु पर्ला, बा म खेती गर्छु कि बा होइन बा के गर्छु गर्छु नि अब है।
त्यो सङ्केत देखिन्छ, किनभने पहिले राजेन्द्र लिङ्गदेनसँग तपाईँको सुरुमा भेट भएको थियो, तपाईँ निर्वाचित हुने बित्तिकै म त त्यो सङ्केत पनि देख्छु मेयर साहेब नभएको अहिले अध्यक्ष
होइन होइन, सङ्केत के देख्नुहुन्छ तपाईँ? सङ्केत तपाईँ के सङ्केत देख्नुहुन्छ? यहाँ हेर्नु न घोषणा पत्र के भनेको थियो भन्दा लोकतन्त्र, सङ्घीयता, प्रत्यक्ष कार्यकारी राष्ट्रपति र शासन प्रणाली भनिरहेको छ। नम्बर 1 मा भनिरहेको छ। तपाईँ कुरा गर्नुहोस्, कतिचोटि भन्ने मैले, म गणतन्त्रवादी हुँ, तर संसद पुनर्स्थापना भयो भने चाहिँ राष्ट्रपतिलाई नमानेको देखिन्छ। राष्ट्रपतिलाई नमान्नु भनेको गणतन्त्र नमान्नु भन्ने अर्थ लाग्छ। अर्थ लाग्दैन, लाग्दैन भन्नु न तपाईँले।
लाग्छ। राजेन्द्र लिङ्गदेनसँग पहिले भेटघाटमा पनि त्यो एउटा
राजेन्द्र लिङ्गदेन, केपी ओली, प्रचण्ड को कोसँग भेट्यो भेट्यो नि। अब तपाईँको चाहिँ पद ऊ भएपछि त होइन, सबैसँग भेटेको छु नि मैले। बालेन शाह, रवि लामी छाने होइन भेटेको नि, कुलमान घिसिङ सबैसँग भेटेँ नि म। युवराज सफल है, संयोगवश हिँड्दै जाँदा सुदन किरण सबैसँग भेटेको नि भेट्न त। तर भेट्दैमा फेरि उही भइहाल्ने भन्ने छ र। अब प्रवेशतिर म अहिले अँगालो मारेर फोटो खिच्छु अनि म चाहिँ उहाँ भइहाल्ने, उहाँ चाहिँ म भइहाल्ने हो त होइन, त्यस्तो त हुँदैन। त्यसले गर्दा त्यो फोटो खिचेको संयोगका कुराहरूलाई लिएर तपाईँको यस्तो रहेछ उस्तो रहेछ भनेर मिडिया खपत गर्नु हुँदैन। मिडिया त्यति सस्तो पनि हुँदैन। अस्ति सुदन किराँतीजीसँग भेटेको गठबन्धन हुन आँट्यो भनेर न्युज भनिरहेको छ, त्यस्तो होइन नि। साथी साथी भेटिन्छ नि, होइन त?
म अलिक ढिलो आएँ, जस्तो मेयर हुँदाखेरि 3 वर्ष कार्यकालमा यसो रिपोर्ट सरले दिन्छ नि रिपोर्ट, त्यस्तो रिपोर्ट दिनु पर्दाखेरि के
रिपोर्टमा त त्यही हो। अब मैले रिपोर्ट तयार गरिरहनु भ्याइनँ। रिपोर्ट धराने जनताले हेर्ने हो होइन, हेर्ने कथा हो हर्क साम्पाङ, पढ्ने सुन्ने कथा होइन होइन। मैले पसिना नबगाएको ठाउँै छैन, त्यहाँ हेर्नु। हरेक ढुङ्गामा हर्क साम्पाङ देखिन्छ, हरेक पाइलामा माटोमा पनि हर्क साम्पाङ देखिन थाल्यो हिजो आज त। किशोर हो खनिरहेको छ अरे खेतमा, माटै खनिरहेको छ, हौ म त यसपालि माटोमा भोट हाल्छु भन्दै सुन्नुभयो हाम्रो माथि तपाईँको लिम्बन होइन क्षेत्रका हाम्रो चाहिँ दिदीबहिनीहरूले है। तल मधेसमा जानु भन्छ नि, मधेसमा पनि त्यही छ है, मिट्टी में भोट, मिट्टी में, मिट्टी में आउनुहुन्छ।
कति दीर्घकालीन भयो भन्ने चाहिँ अब प्रश्न उठाउलान् भन्ने लाग्छ मलाई चाहिँ, जस्तो कति दीर्घकालीन भयो, कति
होइन? त्यो त अहिलेको अब यो काम गर्दै गरेकोले गर्छ, दीर्घकालीन चाहिँ मेन्टेन गर्न सक्नु पऱ्यो नि त।
अध्यक्ष, मेरो एउटा प्रश्न,
मैले धरानको उता यहाँ माथि पुऱ्याइदिएको छु, अब त्यसलाई मेन्टेन गरेर राख्नु। हिजो मैले भनेको छु, उनीहरूलाई भनेको छु।
म एउटा धरान वार्ड नम्बर 4 सानो एउटा यो एउटा वार्ड नम्बर 4 वासी भएको एउटा नाताले त्यहाँनिरको बाटो जुन हर्क जाने बाटो छ नि, त्यहाँको स्थानीय वासीहरूमा चाहिँ हर्क साम्पाङले त्यहाँको बाटो बनाइँदै गरेको बाटो रोक्यो भन्ने एउटा भ्रमित भइरहेको छ त्यहाँ।
ल अब छोड सकौँ है, अब सकौँ ल, अब सकौँ है, म त जाने बेला भयो।
त्यो विषय थोरै स्पष्ट पारिदिनुहुन्छ कि भन्ने
ल ल, अब हर्क साम्पाङले बाटो रोक्ने होइन, बाटो बनाउने काम गर्छ।
त्यहाँकै एउटा
यहाँ चाहिँ के भएको भन्दाखेरि भूपेन्द्र राई भन्ने अहिले पनि होला मन्त्री प्रदेशको, उहाँ आएर चाहिँ रातिको 2:30 बजी पिच गर्नु लगाइराख्नु भएको थियो। कालो पत्रे भनेको कालो देखिन्छ भने कालो पत्रे भनेको हो, होइन?
म त्यहाँकै थिएँ, म त्यहाँकै मान्छे,
सुन्नु सुन्नु, कालो पत्रेमा यो सेतो कागज पनि अँध्यारोमा देखिँदैन नि त, अँध्यारोमा देखिँदैन, सेतो कागज देखिँदैन नि। त्यही माथि कालो पत्रेको काम राति गर्नुको कारण के हो त्यो मलाई सुनाउनु भनेर मैले पत्र पठाएको। त्यति भन्न नपाउने? म त यहाँनिर बेलुका हुने बित्तिकै मैले यहाँनिर 6 ट्रक अस्फाल्ट फिर्ता गर्न लाग्छ यो बाटो बन्दा, 6 ट्रक 6 टिप्पर कति लाखको घाटा भयो भन्दै थियो, त्योसँग मलाई मतलब हुँदैन होइन। मैले भनेको बेलुका काम नगर्नु भनेर भने, तपाईँले अवज्ञा गर्नुभयो, अब लानुहोस् तपाईँको भनेर मैले काम रोकेँ। त त्यस्तो मान्छे हो होइन। 4 इन्चको काम गर्ने अस्फाल्ट, उदाहरण 4 इन्चको त हुँदैन, तथापि उदाहरण 4 इन्चको अस्फाल्ट लाउने भनेर ठेक्का चाहिँ लिने, अनि भरे ठेक्का चाहिँ तपाईँको लिने, अनि 2 इन्चको अस्फाल्ट गर्ने, राति राति लुकेर गर्ने, अनि बिल चाहिँ 4 इन्चकै गर्ने। किनभने त्यहाँ हिँड्ने बाटोलाई त बटुवालाई त थाहा हुँदैन हुन्छ र। यो अहिले टेम्पो चलाउने, यो बाइक चलाउने, यहाँ यात्रा गर्ने मान्छेलाई थाहा हुन्छ र त्यो कति इन्चको अस्फाल्ट यहाँ लगाएको छ भन्ने? त्यो त जनप्रतिनिधिले, त्यो त प्राविधिकले हेर्ने हो नि त। धरान उपमहानगरपालिकाभित्र होइन, केन्द्रले बनाएको होस् या प्रदेशले बनाएको होस्, मेरो जानकारी बिना म कुनै पनि काम हुनु दिन्न भनेर मैले घोषणा गरेको थिएँ त। अनि मलाई जानकारी छैन, अनि राति 3 बजी लुकेर चाहिँ गर्दाखेरि त्यहाँ त भ्रष्टाचार गरेको देखिँदैन, अनि भ्रष्टाचारलाई रोक्नु पर्दैन मेयरले। त्यो कारण के हो भनेर भनेको त्यसैलाई देखाएर ऊ माथि ढाडे तिलकपुरसम्म कता हरदियासम्म रोक जाने बाटो रोक्यो अरे। म आउनुभन्दा अगाडि 7 वर्षदेखि अलपत्र थियो त्यो बाटो, त्यतिखेर चाहिँ कसले रोक्यो?
त्योभन्दा अगाडि
नचाहिने कुरा होइन, नहुने नहुने कुरा के पैसै बिना कुरा बोल्दा त के रहेछ, पैसै बिना चुनावी नारा अन्तर्गत चाहिँ चुनाव हुन आँटेको थिएछ।
म त्यहीँको मान्छे पनि हो, धेरै अगाडिदेखि त्यहाँ रोकिरहेको।
चुनावी नारामा बोल्दै आउँदाखेरि होइन, जस्तै 1 करोड लाग्ने योजना 20 लाख रुपियाँ मात्रै पैसा छुटाएर गरेको खालको काम रहेछ क्या। अहिले पैसै नछुटाउने, त्यो पनि ठेकदार चाहिँ ऊ माथि को अरे माथि केन्द्रको होइन, काठमाडौँमा बसिरहेको। अनि त्यसले पेटी ठेकदार अर्कोलाई दिएको रहेछ, त्यसले फेरि अर्कोलाई दिएको रहेछ, हुँदा हुँदा 7 पत्र तल रहेछ। त्यसले गर्दाखेरि त्यो खालको कमसल काम नगर्नु भनेर भनेको थियो। तर तलतिरको माथितिरको बाटो हेर्नु न, 1.5 वर्ष भएको छैन उखिराखेको थियो। म माथि मात्रै पुगेपछि नि सबैलाई तल लगाइदिन्छु है। यस्तो कडा कानुन ल्याउँछ कर्मचारीको जागिरै तपाईँ फुस्काउनुपर्छ, पेन्सन पनि दिनु हुँदैन फटाफट। तर यहाँ त के रहेछ कानुन त भन्दा त कर्मचारीलाई त निलम्बन मात्रै गर्न पाउने रहेछ। नगरपालिकामा को को निलम्बन भएर बसेको छ सोध्नु न त्यहाँ प्रमुख प्रशासकीय अधिकृत है, कामै गर्दिनँ भन्छ। त्यसो भने त काम केही गर्दैन होइन, ल नगर भनेर त्यत्तिकै निलम्बन गरेर है। एकजना मान्छेले बिना तपाईँको हाजिर गरेर तलब खाइरहेको होला त्यहाँ होइन। स्थायी कर्मचारीलाई त केही गर्नु नसक्ने कानुन रहेछ। हामी माथि पुगौँ मात्रै है, राम्रो काम गर्नेलाई पुरस्कार दिने है, नराम्रो काम गर्नेलाई चाहिँ ल घर गइहाल्नु ल गइहाल्नु भनेर पठाइहाल्नु। कर्मचारीलाई त के छुनै नसकिने कानुन रहेछ यहाँ होइन। हदै गर्न सकेको सरुवा, निकाल्ने त ठाउँै छैन। अनि स्थायी रूपमा आयो फुटानी लगायो त्यहाँ दुई चारजनाले, यस्ता नाथे मेयर बिना पार्टीको, हामीले कतिवटा मेयर खटाइसक्यौँ यहाँ भन्ने कुराहरू सुन्नेहरूलाई मान्छेहरूलाई मैले सस्पेन्ड गरेर राखेको छु। सोध्नु न नगरपालिकाभित्र को को सस्पेन्डेड, त्यस्तोहरू भन्ने है।
हजुर सर, अब सबभन्दा पछि त म आएँ जस्तो लाग्यो कि यहाँनिर बिचमा धेरै सबैजना
अनि त्यस्तो कर्मचारीले गर्छ त काम। त्यसले गर्दा कर्मचारीमा होइन, कर्मचारीसँग सम्बन्धित कानुन हामीले संशोधन गर्नुपर्छ। राम्रोलाई पुरस्कार दिने, बढुवा गर्ने होइन, यो मेरो तेरो नभन्ने, कुन पार्टीबाट आइस पनि नभन्ने, निष्पक्ष ढङ्गबाट जजमेन्ट गर्नुपर्छ होइन, र त्यो अनुसार काम गर्नुपर्छ।
मेरो केही जिज्ञासा, यो तपाईँले आफ्नो कार्यकालमा हुन त अघि भन्दै हुनुहुन्थ्यो, म अन्तिममा आइपुगेँ कि योजनाहरू सुरु गर्नुभएको थियो, त्योमध्ये मुख्य देखिएको अहिले पेसा सञ्चालनमा आउन सकेन, माथि बहुभाषिक पाठशाला पनि अलपत्र जस्तै नै छ भनौँ होइन। अब
सञ्चालनमा के आएन?
साबुनहरू
ए साबुन जयन्ती पार्क पनि अब बन्ने क्रममै रहेको छ, ज्येष्ठ नागरिक पार्क, यो सबै अब के हुन्छ क्या तपाईँले आफ्नो कार्यकालमा सुरु गर्नुभएको तर पुरा नभएको, अब यो सबै
ए त्यो चाहिँ अहिले जो छ उसले पुरा गर्नुपर्छ।
अब त्यहाँ रहेका श्रमदाताहरू तपाईँको पार्टीमा आबद्ध भएकाहरू हुनुहुन्छ, त्यो पार्टीले नै अब चाहिँ गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहुन्छ कि त्यो नगरलाई हस्तान्तरण गरिदिनुहुन्छ बन्दा बन्दै गरेको अवस्था?
यस्तो छ, बनेको कुराहरू हामी हाम्रो श्रमदाता आफैले बनाउँछन् होइन, कुरा बुझ्नुभयो नि। अनि त्यस पछाडि तपाईँको चाहिँ नि हामी अन्ततोगत्वा सम्पत्ति त हस्तान्तरण हुन्छ नै
यो माथि अस्ति श्रम संस्कृति पार्क त्यो एउटा संरक्षण समिति बनाउनु भयो नि, त्यो विषयमा पनि एउटा बाहिर के क्वेसन उठिरहेको थियो भने घन्टाघर चाहिँ उहाँले नगरको मातहतमा ल्याउनु भयो, तर त्यो माथि पार्क चाहिँ फेरि उहाँले एउटा आफ्नो चाहिँ छुट्टै टिम बनाइदिनु भयो। अब त्यो कसरी त्यो मिलेन, दुईवटा विरोधाभास पनि भयो भन्ने कुरा
होइन। यस्तो छ, त्यो टिमले भनेको संरक्षण मात्रै गर्ने हो नि, किनभने जसले बनाएको छ उसले त गर्छ त, संरक्षण गर्दैन र।
त्यसको आम्दानीहरू पनि केही समितिमा लाने गरी हो,
त्यसमा केही पनि हुँदैन। आम्दानीहरू सबै तपाईँको चाहिँ नि मैले त्यहाँ के अरे एउटा नियम बनाइदिएको छु, त्यो नियम अनुसार तपाईँको चाहिँ नि नगरपालिकामा दाखिला हुन्छ। तर के छ भने यहाँ सुन्नु है राम्रोसँग, हर्क साम्पाङले सुन्नु है, हर्क साम्पाङले बनाएको कुरा सधैँभरि रहिरहोस् भन्ने चाहना श्रमदाताको छ। भोलि नरहन सक्ने शङ्का पनि छ श्रमदाताको। त्यो शङ्का दूर गर्नका लागि मैले तपाईँको चाहिँ त्यो सेटअप, त्यो व्यवस्थापन गर्दै आउँछु। फर इक्जाम्पल, पार्क बगाउन आँट्यो, जाली लाउनु पर्छ पर्दैन? पर्दै पर्दैन। त्यो जाली नगरपालिकाले किनिदिनु पर्छ कि पर्दैन? श्रमदाताले नै गर्छ, लेबर त, लेबर काम त, श्रमको काम त, तर जाली त किनिदिनु पर्यो। अनि भोलि जाली किन्दिनँ भन्यो भने त के हुन्छ त्यो पार्क? अब यस्तो पनि छ नि त, यहाँ त कस्तो छ भने छोराछोरी जन्माउने अनि जतासुकै जा भन्ने आमा बाउ पनि छौँ नि त, हामी छैनौँ नि के अरे समाजमा। त्यस्तै खालको हुन्छ कि भन्ने व्यवहारिक चाहिँ नहोस् भनेर त्यहाँ विभिन्न ठाउँबाट महँगा महँगा फलैँचाहरू बनाइदिनु भएको छ। एउटै गमला पनि 30-35 हजार पर्ने बनाइदिनु भएको छ। भोलि यस्तो नहोस् गमला चाहिँ बोकेर लाँदै गरेका फुस्रेमा एकजनाले गमलामा सुरुचारो खुवाइराखेको है, ब्याक टु लथालिङ्ग अवस्था क्या, ब्याक टु लथालिङ्ग अवस्था भइरहेको छ। त्यस्तो नहोस् भनेर संरक्षण समिति हो, व्यवस्थापन समिति हो। त्यसले गर्दा त्यहाँ मेन्टेन गर्नका लागि खर्च गर्छ है। त्यसले गर्दाखेरि त्यो सबै खर्चहरू त्यहीँबाट चाहिँ तपाईँको आम्दानी भएकोले गर्छ। इनकेस त्यो कुराहरू मानेन भने त्यो जसले बनाएको उसले चलाउँछ।
आम्दानी पनि उतै जाने हो कि
आम्दानी सबै यहाँ आउँछ, नगरपालिका आउँछ। तर के छ भने लागेको खर्च त गर्नु पर्यो। जस्तै फाउन्टेन बनाएको छौँ होइन एसटिभी रोज गार्डनमा, त्यो सबै कुरा त नगरवासी I mean श्रमदाताहरूले सहयोग विदेशबाट आएर गरेको हो नि त। त फाउन्टेन बिग्रियो, सपोज फाउन्टेन है, त्यो पानी झरेर आउने बिग्रियो, त्यो बनाउनु पर्छ पर्दैन? पर्छ कि पर्दैन? पर्छ नि होइन। अनि त्यो बनाउनेमा विलम्ब भयो अथवा दिन मानेन नगरपालिकाले भने के गर्ने?
समितिले आफ्नै गोजीमा हाल्नु पैसा त्यतिखेर?
होइन, त्यहीँबाट उठेको पैसा हाल्छ, उब्रेको पैसा नगरपालिकालाई प्रत्येक महिना नगरपालिकामा पैसा दाखिला हुन्छ, सम्पूर्ण खर्च कटाएर दाखिला हुन्छ।
अर्को एउटा क्वेसन चाहिँ यो अहिले तपाईँले उम्मेदवार पनि हेरिराख्नु भएको होला, एमालेको अस्ति एउटा उम्मेदवार थियो, हिजो अर्को उम्मेदवार तय भयो
कहाँ?
सुनसरी एक।
ए
अनि यसमा चाहिँ दुईवटा अब्सेसनबाट कुरा आइरहेको छ। एउटा चाहिँ नेकपा, त्यस पछाडि काङ्ग्रेस र एमाले बिचमा चाहिँ आन्तरिक एक खालको सहमति छ, हर्क साम्पाङले हराउने, त्यो अनुसार चाहिँ कमजोर उम्मेदवारहरू उठाइरहेछ, जिताउने चाहिँ मनोज भट्टराईले हो भन्ने पनि हल्ला छ।
मैले पनि सुनेको छु।
अर्को एङ्गलबाट चाहिँ केपी ओलीले चाहिँ यहाँ चुनाव चिन्ह घन्टीको राजसभाको उम्मेदवारले नजिताउनको लागि हर्क साम्पाङले सहयोग गर्ने गरी आफ्नो चाहिँ कमजोर उम्मेदवार उठायो भन्ने पनि छ।
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो केही हो तपाईँहरूको बिचमा?
यतिखेर भइरहेछ होइन, म ढाँट्दिनँ। छातीमा हात राखेर माटोमा उभिएर माटो छोएर म आफै माटो हो भन्दा पनि हुन्छ। अब माटो झुट बोल्दैन है, माटो झुट बोल्दैन। तर चुनाव भाग लिएको छ, त्यसले गर्दा माटो सत्य चाहिँ बोल्छ। हाम्रो कुनै किसिमको त्यो खालको गठबन्धन सठबन्धन छैन। तर जुन तपाईँले पहिलो भन्नुभयो नि त्यो चाहिँ हुन सक्छ। तर जति नै जो नै आए पनि जित हाम्रै हो। जनता यति आतुर छन् कि होइन, कतिखेर चुनाव हुन्छ र भोट हालौँ माटोमा भन्ने। पछि चुनावमा गन्दा हेर्नु न, या यो माटै मात्रै त भयो भयो छोडिदिउँ छोडिदिउँ भयो भनेर छोडेर जान्छ। आदि गणना हुँदा हुँदै त्यस्तो स्थिति हो।
त्यो भन्ने आधार चाहिँ के हो तपाईँको?
त्यो आधार त हेर्नु न, हर्क साम्पाङले धरानमा काम गर्यो कि गरेन, जनताको घर दैलोमा गयो कि गएन, धरानमा जनताले चाहिँ नि होइन पाएको दुःख जुन छ त्यसलाई समाधान गर्नका लागि एजेन्डा बोकेर त्यो पुरा गर्यो कि गरेन, सरकारले बजेट नदिए पनि जनतालाई नै तपाईँको चाहिँ नि होइन उ गरेर है श्रमदान गरेर भए पनि पानी खुवायो कि खुवाएन, व्यवस्थापन गर्यो कि गरेन, धरान उपमहानगरपालिका अनुशासित भयो कि भएन, भ्रष्टाचारको तपाईँको इन्डेक्स तल घट्यो कि घटेन, बदमास कर्मचारीलाई कारवाही गर्यो कि गरेन, विकासका लहर ल्यायो कि ल्याएन। सबैभन्दा ठुलो कुरो त धरानको शान क्या आज होइन, धरानको शान कहाँ छ भन्नु न। पहिला गजेडी मथुवाहरूको सहर भन्छ होइन, हो कि भन्नु। यसपालि यो टिकट लिने कुरामा हेर्नु न, सबै सधैँ काठमाडौँ जानु पर्थ्यो, अहिले म धरानमा सबैलाई बोलाइरहेको छु। धरानमा आज तपाईँको चाहिँ बाहिरी पर्यटक, धरान बाहिरको मान्छेहरूको घुम्न आउने मान्छेहरूको सङ्ख्या हेर्नु, संस्कृति पार्कमा जानुहुन्न कि क्या हो? जानुहुन्छ? जानुहुन्छ नि, जानुहुन्न पनि होला हौ, हिजो आज नभ्याएर है। सुन्नु है, यहाँ हर्क साम्पाङ आएर मात्रै धरान उपमहानगरपालिकाले निर्माणको तपाईँको चाहिँ नि सुर पनि लियो क्या होइन। स्वावलम्बी तरिकाले आफैले गर्नुपर्छ, परनिर्भर भएर ठेकापट्टा होइन भनेर धरान उपमहानगरपालिकामा डोजर कसले किन्यो? डोजर हुन्छ भन्ने नै थाहा थिएन कि पहिलाको मेयरहरूलाई। दुईटा डोजर किनिदिएँ, एउटा रोलर, दुईटा रोलर किनिदिएँ, एउटा मिनी रोलर सहित होइन, हो कि होइन, दुईटा टिपर किनिदिएँ। मैले गराएको ती कुराहरू, उद्योगहरू स्थापना भए, यी सारा कुराहरू भइराखेको होइन, युद्ध स्तरमा काम भइराखेको छ। यति धेरै काम त अरू बेला भएकै छैन योजनामा हेर्दा है। पहिला 1 करोड लाग्ने योजना अहिले हामीले तपाईँको चाहिँ नि 10 लाखमा 15 लाख गरेर देखाइरहेको छौँ श्रमदानबाट। र यो खालको एउटा लय निकाल्ने मान्छेले चुनाव नजितेर चाहिँ कसले जित्ने होला?
एमाले तपाईँलाई सहयोग गर्ने गरी उम्मेदवार उठाएको भन्ने चाहिँ हो कि होइन?
होइन होइन, त्यो होइन, गलत। एमालेसँग हामी मिल्दैन, एमालेसँग त किन मिल्छौँ संसार, हामी त मिल्दै मिल्दैन, कोहीसँग मिल्दैन, एमालेसँग त झन् मिल्नै हुँदैन।
किनभने बालेनलाई
कुरा बुझ्नुभयो नि?
प्रधानमन्त्री हुन नदिने एउटा सिट चाहिँ यहाँ राजसभाले जित्न नदिनुको लागि हो, तपाईँलाई जिताउने गरी,
कस्तो भन्नाले
तपाईँलाई सहयोग गरेर जिताउने, यहाँ चाहिँ घन्टीले नजित्ने गरी उम्मेदवार चाहिँ उठाइदिएको अरे क्या, तपाईँलाई सजिलो हुने गरी भन्ने पनि छ।
होइन, त्यस्तो केही पनि होइन, त्यस्तो केही होइन। उहाँहरू उम्मेदवारै दिन सक्नुहुन्न, अनि मसँग लड्नु भनेको सजिलो छ होला त? खोइ त उहाँहरूको त केही देख्दिनँ त, केही छ, केही छ भोट दिने भनेको क्या उहाँहरूलाई किन दिने? कसलाई? हाम्रो तल 17को मनोजीलाई भोट दिने भन्नु खोज्नु भएको कि भोट दिने भन्नु किन दिने? के भयो भिजन के छ, काम के गरेको छ भन्नु त? अफिसमै नबस्ने, घर कता ऊ तपाईँ कता कता कुदिने, कार्यवाहक मात्रै दिएर कति वर्ष त बस्यो होला साथी, त्यो कार्यवाहक दिएको अवधि मात्रै हेर्नु न। आधार चाहिँ के छ भनेको क्या? पानीको कुरा तपाईँको चाहिँ आइयुडिपी फेल गराउने मान्छे हेरेन उनीहरू। आइयुडिपी प्रोजेक्ट फेल नभएको भए त म त भोट हाल्दै बसेको मान्छे, कसले दिन्थ्यो मलाई भोट? होइन, आइयुडिपी आयोजना ल्याउने, फेल गराउने, 16 घन्टा पानी खुवाउँछु भनेर तपाईँको चाहिँ नि असोजदेखि गाग्रीको लाइन, अब म निस्केँ, अब फेरि गाग्रीको लाइन लाग्न सक्छ है। है, ट्याङ्करमा व्यवसाय गरिराख्नु भएको थियो तिलक राई, यो मनोजजीहरू कता कता सबैजना त्यो थियो नि त त्यतिखेर नगरपालिकामा, होइन कि को थियो तपाईँलाई सोधेको?
उहाँहरू चाहिँ थियो होला
हो हो, तपाईँ होला नभन्नु न, तपाईँ धरानकै हो।
कुन टाइममा हो त्यो समय अनुसार
अनुहार देखाइदिनु त उहाँलाई, उहाँको अनुहार देखाइदिनु। तपाईँ धरानकै हो?
धरानकै हो।
धरानकै हो। को थियो त त्यतिखेर मेयर?
कुन कार्यकाल होइन, कुन कार्यकालको कुरा गर्नुभएको?
वडा अध्यक्ष थियो कि थिएन उनीहरू? सुन्नु
अब त्यहाँ तारा सुब्बा पनि थियो, तिलक राई, अब चारपाट पनि भयो,
न, तिलक राई मेयर हुँदाखेरि त्यो मनोज भट्टराई, तिलक राई, मन्जु भण्डारीहरू थियो कि थिएन त्यहाँ नगरपालिका?
थियो, त्यही त को थियो होला भने।
अनि त्यतिखेर सचिवालय, मेयरको सचिवालयमा त 29वटा तपाईँको चाहिँ नि के अरे ट्याङ्करको त लिस्ट रहेछ। अनि कुन चाहिँ ट्याङ्करलाई भन्नु आज त बिजी छौँ हामी, अब त भ्याक्कर बिजी, पर्सि मात्रै आउँदै पालो है, अर्कोलाई छैन। त्यसरी पानी बेचिरहेर त कहाँबाट भन्दा त फेरि यहाँ माथि आउने पानी तलै चाहिँ छेदन गरेर त्यहाँबाट ट्याङ्करमा हालेर ट्याङ्करको व्यवसाय गरिरहेको। अनि त्यसको विरोध गरेको ट्याङ्करवालाहरू सबै रिसाएर।